अनि यो विभिन्न सोसल मिडियाहरू प्लेटफर्ममा चाहिँ म्यानिपुलेसन गर्ने हुन्छ नि, मान्छेलाई यो किन त्यो किन भन्नेहरू हुन्छन् होइन, अनि त्यसकै लय लयमा किन्नेहरू पनि हुनुहुन्छ नि, उहाँहरूलाई चाहिँ कस्तो खालको सुझाव दिन चाहनुहुन्छ हजुरले?
अब जहाँ क्राउड छ, जसले भन्छ यसमा हाल्नु भनेर, त्यो चाहिँ रङ इन्फर्मेसन हुनसक्छ। 99.99% रङै हो त्यो, होइन? त्यो मान्छे आफूलाई थाहा छैन त्यसले किन इन्भेस्टमेन्ट गरेको, ऊ आफ्नो स्वार्थको लागि गरेको हुनसक्छ। उसले हालेको छ, मेबी ऊ त्यो स्टक्स पम्प गर्न चाहन्छ। त्यसरी हुँदैन। मैले तपाईँलाई स्टक्सको नाम दिनै मिल्दैन, होइन, अनलेस तपाईँले बुझ्नु भएको छैन। किन तपाईँको पैसासँग टाइअप छ नि त त्यो त, होइन? तपाईँको पैसा छ त्यसमा, तपाईँको मेहनत होला, तपाईँको होल सेभिङ्स होला। अब मैले तपाईँलाई यो स्टक्समा हालिदिनु भनेर त्यसको केही रिजन छैन भनेदेखि त्यसले तपाईँलाई केही हेल्पै गर्दैन, होइन? तपाईँ फोकटमा तपाईँ डुब्नुहुन्छ। अब कसैलाई डुबाउनु राम्रो कुरा होइन। त्यो भएर चाहिँ जहाँ अरू मान्छेहरू जान्छ, यो संसारमा तपाईँको धनी मान्छेहरू धेरै छैनन्, एभरेज मान्छेहरू धनी छन्। त्यसरी एभरेज मान्छेहरू धेरै छन् भनेको चाहिँ भनौँ मिडल क्लासको मान्छेहरू, होइन?
धेरै छन्।
र मिडल क्लासको मान्छे र भनौँ धनी मान्छेहरूमा फरक के छ भनेदेखि चाहिँ धनी मान्छेहरू चाहिँ सिक्नमा एकदमै टाइम दिन्छन्, होइन? तपाईँ धनी हुन सक्नुहुन्न by luck, there is no way, होइन? चिठा पर्ला तपाईँको एउटा मात्र वे हो। तर तपाईँ यदि पैसा कमाउन चाहनुहुन्छ भने त्यहाँ स्ट्राटेजी छ, त्यहाँ सिक्नुपर्ने कुराहरू छ, त्यहाँ मेहनत छ। केही न केही तपाईँले नगरिकन there is no way, होइन? There is no, तपाईँ लक्किली भनौँ न केही कुरा गरेर तपाईँ यतिकै पैसा आउँदैन, संसारमा त्यस्तो वे नै छैन। अब थियो भनेदेखि मान्छेले एक्सप्लोइट गरिसक्यो, होइन? खोजेर निकालिसक्यो, छैन त्यस्तो। त्यो भएर चाहिँ तपाईँले केही न केही एक्स्ट्रा नगरिकन, क्राउडभन्दा डिफ्रेन्ट नभइकन, होइन, क्राउडभन्दा डिफ्रेन्ट नभइकन, होइन, तपाईँको कम्पिटिटर अथवा तपाईँको साथीभाइहरूभन्दा तपाईँले एक्स्ट्रा कुराहरू नसिकिकन there is no way तपाईँले वेल्थ बिल्ड गर्न सक्नुहुन्छ, हुनै सक्दैन त्यो कुरा।